7 जनवरी 1974। AIIMS। Sukanya, Indira र तेरो चिठी सँगै पाएँ। मेरो पनि हालखबरहरू पाउँदै आउला। अपरेसन थिएटर नखुल्दै डाक्टरहरूको हडताल सुरु भएको आज हप्ता दिन भइसक्यो। सरकारबाट केही एस्युरेन्स पाएको छैन रे। डाक्टरहरू हिरो भएर धुमधाम। अर्कोतिर स्विपर र नर्सिङ अर्डरलीहरूको सङ्गठन हुँदैछ। उनीहरू पनि चाँडै अस्पताल हडताल सुरु गर्ने रे। प्रोफेसर र एसिस्टेन्ट प्रोफेसरहरूको तेल चुहिसक्यो। सबै स्टाफहरूले हडताल गरे त अस्पतालमा ताला लाग्छ भन्छन्। के दिनमा हिँडेछ हो, दशा नै ठिक भएन। वार्ड त घर जस्तै भइसक्यो। धेरैजसो बिरामीहरूलाई डिस्चार्ज गरिसके। हामीलाई त पर्खनु भनेर डाक्टर दबेले सम्झाए। मोज भइरहेछ। दिनभरि वार्डमा डुल्यो। हिँड्न सक्ने बिरामीहरू दिनभरि हराउँछन्। बेड बेडमा नै रोटी सब्जी पकाउँछन्। गफ यति हुन्छ के भन्नु र। फुल भोल्युममा रेडियो बजाउँछन् राति 11 बजेसम्म। तास त्यत्तिकै खेल्छन्। हस्पिटल अर्डर बिस्तार बिस्तार भङ्ग हुँदैछ। सिस्टर इन्चार्ज पनि हिजो रेडियोका गाना सुनेर दङ्ग पर्दै गई। आहा, कितना अच्छा गाना आया भन्दै थिए। परवरदिगारे आलम तेरा ही आसरा है गीत यही। रेडियोको लागि त पान पसल भने हुन्छ। कोठा पिच्छे बज्छ। मेरो रुगा 90% कम। खोकी पनि कम भयो। स्पुटम जम्मै नेगेटिभ। दोस्रो पटक ESR जाँचेको छैन। हडताल सिद्धिनासाथ मेरो MP हुन्छ। केही केही मोटाएकी छु। फेरि त्यस्तो त भन्नै हुँदैन पो त। नाकको घाउ पनि ठिक भयो। डाक्टरहरूले पनि तिमी मोटायौ भन्छन्। कान्छी पनि मोटाएकी छे। उसको ज्वाइँको चिठी पायौ? उसको चिठीमा मासे सासू ससुराज्यू लेखेको थियो। सचिनजीको जाने कुरा के भयो? कोही आयो भने गुन्द्रुक, भटमास, मुलाको चाना पठाउनु है। यसपालि गुन्द्रुक नल्याएको त पछुतो भयो। त्यसो त मिसेस रायमाझी र नम्रले दुई तीन छाक त खुवाइसके। शान्ति सन्तोकीले बच्चा पाएन कि नियोजन गर्न भ्यायो? केटाकेटीहरूको हाल के छ? यसपालि मलाई चिठी लेख्दैनन् रे। तेरो खुराक कस्तो छ? आज त केही पनि खाइन भन्दै उही त होला अघि। एक त हिउँदो होइन, यो हुलाक व्यवस्थालाई के भयो? कति ढिलो ओहोर दोहोर हुन्छ हँ? मलाई गजब लागिसक्यो। सबैलाई मेरो तर्फबाट सम्झना पुर्याइदिनु। ईश्वर चन्द्रले शिरीषको फूल आफैले अनुहार गर्ने रे, अनुमति मागिरहेको छ। ब्लू मिमोसाको आधारमा गर्ने रे। उपन्यास साह्रै राम्रो लाग्यो रे, बधाई पठाएको थियो। अहिले पो खबर गर्दै गरौँला। सम्झना, शुभकामना, पारिजात।